हेलो र नमस्ते एभ्रिवान, म प्रतिमा र हामी सबैलाई नै थाहा छ कि अहिले मेमोरी चिपको प्राइस बढेको कारणले स्मार्टफोनको प्राइसेस पनि वाइल्डली बढिरहेको छ, स्पेसली यो बजेट र मिड रेन्ज सेगमेन्टमा। फर इक्जाम्पल, नथिङको यो फोन 4a, जुन चाहिँ पर्सनली मेरो बेस्ट मिड रेन्ज फोन हो, यसको लन्च प्राइस चाहिँ अराउन्ड 55,000 रुपियाँ थियो, तर अहिले यसको प्राइस बढेर 65,000 रुपियाँ पुगिसकेको छ। र अहिले चाहिँ यही प्राइस रेन्जलाई टार्गेट गरेर नथिङले यो 60,000भन्दा कम प्राइसमा यो नयाँ नथिङ फोन 4b lunch गरेको छ। फोन 4बीसँग चाहिँ अहिले प्री बुकिङ अफरमा अराउन्ड 5,000 रुपियाँ पर्ने सिएमएफ बड्स 2a पनि फ्रीमा आइरहेको छ। त्यो इयरबड्सको भ्याल्यु पनि कन्सिडर गर्ने हो भने चाहिँ फोन 4बीको इफेक्टिभ प्राइस अराउन्ड 55,000 जति नै हुन आउँछ। सो अब मेन क्वेसन चाहिँ के हो भने नथिङको फोन 4b किन्ने कि 10,000 जति एक्स्ट्रा स्पेन्ड गरेर नथिङको फोन 4a किन्ने त? धेरैजनाको मनमा चाहिँ यही कन्फ्युजन होला। त्यसैले आजको यो भिडियोमा चाहिँ फोन 4a र 4b बिच फुल कम्पेरिजन हामी गरेर हेर्छौँ। So let's get started. Okay, यो दुइटै फोन बिच के के डिफ्रेन्सेस छ भनेर थाहा पाउनु अगाडि चाहिँ यसको सिमिल्यारिटिज के के छ थाहा पाऊँ है त। र सबैभन्दा ठुलो सिमिल्यारिटी चाहिँ सफ्टवेयर एक्सपिरियन्समा छ। हुन त नथिङ फोन 4एमा हल्का पावरफुल स्न्यापड्रागन 7 सिरिजको चिपसेट छ, वेराज फोन 4बीमा चाहिँ स्न्यापड्रागन 6 सिरिजको चिप युज भएको छ। तर अब डे टु डे एक्टिभिटिजमा चाहिँ अनेस्टली भन्नुपर्दा यी दुई फोन बिच खासै ठुलो डिफ्रेन्स चाहिँ फिल नै भएन कि मलाई। यो कुरा चाहिँ अब मलाई नथिङ फोनहरूको सबैभन्दा राम्रो लाग्ने कुरा हो कि चिपसेट कम्पेरिटिभली विकर भए पनि सफ्टवेयर र हार्डवेयर अप्टिमाइजेसन हुन्छ नि, यति राम्रोसँग भएको हुन्छ कि एकदमै फास्ट र रिस्पोन्सिभ फिल हुन्छ। फोन 4b चलाउनु अघि चाहिँ मलाई हल्का अब स्लगिस होला, स्लो होला जस्तो फिल भएको थियो, तर एक्चुअल युज पछि यो फोनले सरप्राइजिङली राम्रो एक्सपिरियन्स दियो मलाई। मैले चाहिँ भर्खरै ग्यालेक्सी A27को रिभ्यू पनि गरेको थिएँ। त्यो फोनमा पनि फोन 4b जस्तै नै सिमिलर स्न्यापड्रागनको चिपसेट छ, तर फोन 4b चाहिँ it feels significantly faster. अब this really goes on to show how well optimized नथिङको OS really is भनेर। एनिवे, फोन 4a र फोन 4बीको एक्सपिरियन्समा हल्का डिफ्रेन्स चाहिँ छ है। फर इक्जाम्पल, 4एको ह्याप्टिक्स अलिकति बेटर छ अनि हेभी मल्टिटास्किङ गर्दाखेरि चाहिँ 4a हल्का फास्टर पनि फिल हुन्छ। गेमिङ पर्फर्मेन्सको कुरा गर्दा चाहिँ यी दुईवटै फोनको ओभरअल पर्फर्मेन्स सिमिलर नै छ, तर पब्जी जस्तो गेममा फोन 4एमा चाहिँ 90 एफपिएससम्मको एफपिएस पाउन सक्छौँ भने फोन 4बीमा चाहिँ 60 एफपिएससम्म पाइन्छ। ओके, सिमिलरली यो दुईवटा फोनको डिस्प्ले एक्सपिरियन्स पनि एकदमै नै सिमिलर छ है। दुईवटै फोनको डिस्प्ले रिस्पोन्सिभ छ र ब्राइटनेस पनि एभ्रिडे युजको लागि मोर देन सफिसियन्ट नै छ। सो अब सोसियल मिडिया स्क्रोल गर्दा होस् या भिडियोज हेर्दा अथवा बाहिर घाममा फोन चलाउँदा पनि यी दुइटै फोनको डिस्प्ले चाहिँ गुड इनफ नै छ। तर फोन 4एमा चाहिँ केही स्लाइट एडभान्टेजेसहरू चाहिँ छन् है। अफकोर्स सबैभन्दा पहिला त फोन 4एको डिस्प्ले हल्का ब्राइटर जान सक्छ, किनभने यसमा चाहिँ हायर HBM brightness छ। सेकेन्ड, फोन 4एको पिक्सेल डेन्सिटी पनि स्लाइटली हायर छ, जसले गर्दा डिस्प्ले हल्का सार्पर फिल हुन्छ। र नम्बर 3, फोन 4एमा चाहिँ गोरिल्ला ग्लास 7 I protection छ, वेराज फोन 4बीमा चाहिँ ड्रागन ट्रेल ग्लास युज भएको छ। सो स्क्रैच रेजिस्टेन्स र ड्रप रेजिस्टेन्सको हिसाबले पनि नथिङ फोन 4a हल्का बेटर छ। तर अब अनेस्टली भन्नुपर्दा यी दुईवटा फोनको डिस्प्ले बिच त्यस्तो ठुलो डिफ्रेन्स चाहिँ छैन। नर्मल युसेजमा चाहिँ मलाई फोन 4बीको डिस्प्ले पनि इन्फिरियर फिल भएको जस्तो चाहिँ लागेन। तर सबैभन्दा ठुलो डिफ्रेन्स र नोटिसेबल डिफ्रेन्स चाहिँ स्पिकरमा छ है। नथिङ फोन 4बीको स्पिकर चाहिँ मलाई खासै इम्प्रेसिभ लागेन कि त्यस्तो बब्बाल साउन्ड गर्दैन। हुन त अब फोन 4एको स्पिकर पनि एक्स्ट्रा अर्डिनरी नै चाहिँ होइन, तर क्ल्यारिटी र साउन्ड स्टेजको हिसाबले चाहिँ फोन 4a हल्का बेटर सुनिन्छ। अब एउटा कुरा चाहिँ छ है, जसमा चाहिँ अब यी दुइटै फोनसँग म अलिक डिसपोइन्टेड नै छु कि यो दुइटै फोनमा नेटफ्लिक्स र अरू ओटिटी प्लेटफर्म्समा HDR10 playback support चाहिँ छैन। By the way, Nothing Phone 4बीको bezels पनि फोन 4एको कम्पेरिजनमा हल्का थिकर छन्, स्पेसली यो तलको चिन चाहिँ अलिकति चङ्की छ। ओके, सो अब डिजाइन एस्पेक्टमा चाहिँ यो दुईवटा फोन बिच के के फरक छ त? र as you can see, Phone 4a definitely अलिकति फ्ल्यासी र झिल्के टाइपको छ। There's just so much going on के with this design. Phone 4b चाहिँ कम्पेरिटिभली क्लिन अनि मिनिमलिस्टिक र सिम्पल डिजाइन मन पराउनेहरूको लागि बनाइएको हो जस्तो फिल हुन्छ। सो अब कसैलाई चाहिँ फोन 4एको फङ्की डिजाइन मन पर्न सक्छ, वेराज कसैलाई फोन 4बीको सिम्पल र मिनिमलिस्ट डिजाइन बेटर लाग्न सक्छ। बिल्ड क्वालिटीको कुरा गर्दाखेरि चाहिँ यी दुइटै फोनमा प्लास्टिक फ्रेम नै युज भएको छ, त्यसैले हातमा लिँदाखेरि त्यस्तो अल्ट्रा प्रिमियम चाहिँ फिल हुँदैन। But then again, Phone 4a अलिकति महँगो भएको कारणले यसको बिल्ड क्वालिटी चाहिँ स्लाइटली बेटर छ, वेराज फोन 4b चाहिँ अलिकति बढी प्लास्टिकी फिल हुन्छ, स्पेसली यसको ब्याक प्यानल नै पुरै प्लास्टिकले बनेको भएर होला।
ड्युरेबिलिटीको कुरा गर्दाखेरि चाहिँ यी दुइटै फोनमा just IP64 dust and water rating मात्रै छ। सो हल्का फुल्का पानीको छिटाबाट मात्र यो फोन्स प्रोटेक्टेड हुन्छ, nothing more than that. And yes, यो दुइटै फोन्सको पछाडि चाहिँ ग्लिफ एलइडी लाइट्स छन् र अनेस्टली यो लाइट्सहरू गिमिक मात्र चाहिँ होइन है। नोटिफिकेसन्स, कल्स र अरू अलर्ट्सहरू आउँदा साथै डिफ्रेन्ट फङ्सन्सहरू कस्टमाइज गर्नको लागि पनि मलाई जेन्युनली नै युजफुल लाग्छ यो। लाइकवाइज यो दुइटै फोन बिच अर्को डिफ्रेन्स भनेको चाहिँ ब्याट्री र चार्जिङमा पनि छ। दुइटै फोनको ब्याट्री क्यापेसिटी अलमोस्ट सिमिलर नै भए पनि फोन 4 बीको ब्याट्री लाइफ चाहिँ हल्का बेटर टिक्छ। मेरो युसेजमा फोन 4 बीले चाहिँ अब 4 ए भन्दा अराउन्ड 1.5 आवर्स जति बढी ब्याट्री इन्ड्योरेन्स दिएको थियो। चार्जिङको मामलामा चाहिँ फोन 4 एमा 50 वाटको चार्जिङ सपोर्ट छ, वेयर एज फोन 4 बीमा चाहिँ जस्ट 33 वाटको चार्जिङ सपोर्ट छ र दुइटैको बक्सभित्र चार्जर चाहिँ आउँदैन। Okay, last but not the least, यो दुईवटा फोनहरू बिचको सबैभन्दा मेन डिफ्रेन्स भनेको चाहिँ यसको क्यामरामा छ। नथिङ फोन 4 एमा चाहिँ एडिसनल 50 मेगापिक्सलको 3.5x optical zoom camera छ, वेयर एज फोन 4 बीमा चाहिँ मेन र अल्ट्रा वाइड क्यामरा मात्रै छ। र कुरा अब टेलिफोटो लेन्स मिसिङ भएको मात्रै होइन कि इनफ्याक्ट फोन 4 बीको ओभरअल क्यामरा हार्डवेयर नै फोन 4 एको कम्पेरिजनमा सिग्निफिकेन्टली डाउनग्रेडेड छ। फोन 4 एको मेन क्यामरामा चाहिँ 24 एमएमको वाइडर फोकल लेन्थ हो, वेयर एज फोन 4 बीको फोकल लेन्थ चाहिँ अराउन्ड 28 एमएमको छ र कम्पेरिटिभली सानो सेन्सर पनि युज भएको छ यहाँ। सिमिलरली सेल्फी क्यामरा पनि फोन 4 बीमा डाउनग्रेडेड छ। फोन 4 एमा चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामरा हो, वेयर एज फोन 4 बीमा चाहिँ हामीले जस्ट 16 मेगापिक्सलको सेल्फी क्यामरा पाउँछौँ। तर एक्चुअल क्यामरा पर्फर्मेन्सको कुरा गर्दाखेरि डे टाइममा चाहिँ दुइटै फोनको मेन क्यामराले राम्रै फोटो खिच्छन् कि। फोन 4 एको फोटोजमा चाहिँ हल्का डाइनामिक रेन्ज बेटर छ र वाइडर फोकल लेन्थ छ, अलिकति बेटर देखिन्छ कहिलेकाहीँ, तर त्यो भन्दैमा फोन 4 बीको फोटोजहरू नराम्रो नै चाहिँ छैन। अल्ट्रा वाइड क्यामरा चाहिँ दुइटै फोनको एभरेज मात्रै छ। फोन 4 बीको अल्ट्रा वाइड क्यामराको फिल्ड अफ भ्यू पनि फोन 4 एको कम्पेरिजनमा अलिकति न्यारो छ। अब पोर्ट्रेट्सहरूको कुरा गर्दाखेरि चाहिँ फोन 4 बीको 2x portraits मलाई राम्रै लाग्यो। स्किन टोन्सहरू राम्रै छ, डाइनामिक रेन्ज पनि राम्रो छ र ब्याकग्राउन्ड सेपरेसन पनि डिसेन्ट नै छ। यहाँ स्याम्पल्सहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, रिजल्ट नराम्रो नै चाहिँ छैन। तर त्यो भन्दै गर्दा फोन 4 ए चाहिँ पोर्ट्रेट्सको लागि मिड रेन्ज सेगमेन्टकै one of the best phones हो कि। फोन 4 एको 3.5x telephoto क्यामराले चाहिँ एकदमै बब्बाल पोर्ट्रेट्सहरू खिच्छ र जुम फोटोजको क्ल्यारिटी पनि फोन 4 बीको मेन क्यामराबाट डिजिटली क्रप गरेको जुम फोटोजभन्दा सिग्निफिकेन्टली बेटर छ। भिडियोको कुरा गर्दाखेरि चाहिँ दुइटै फोनले मेन क्यामराबाट 4K recording गर्न सक्छन्। फोन 4 एको स्टेबिलाइजेसन हल्का बेटर छ भन्न मिल्छ, तर फोन 4 बीको भिडियोग्राफी पनि मलाई ठिकै राम्रो लाग्यो, it's not bad. Ultra wide र सेल्फी क्यामराबाट चाहिँ रिजल्ट त्यति एक्साइटिङ छैन र दुइटै फोनले चाहिँ यी क्यामराजबाट फुल एचडी भिडियो मात्रै रेकर्ड गर्न सक्छन्। ओके, कन्क्लुजन टाइम र यो सबै कुरा डिस्कस गरिसकेपछि I think तपाईँहरूलाई क्लियर नै भयो होला कि नथिङ फोन 4 ए र 4 बी बिच there are a whole lot of differences, but I still think कि यो दुइटा फोन्स चाहिँ they are some of the best mid range phones that you can buy in 2026. अब हामी ऱ्याम र स्टोरेजको प्राइस इन्क्रिज नभएको कुनै अल्टरनेट युनिभर्समा भएको भए चाहिँ सायद फोन 4 एको प्राइस अराउन्ड 50,000 हुन्थ्यो होला, फोन 4 बीको प्राइस चाहिँ 40,000 हुन्थ्यो होला। But things have changed now के, र अहिले यो मार्केटको रियालिटी नै एकदमै फरक छ। अब मेरो विचारमा यो दुइटै फोन कन्सिडर गर्नुको मेन रिजन भनेको चाहिँ सफ्टवेयर एक्सपिरियन्स नै हो। Nothing OS is just so well optimized अनि सानो सानो डिटेल्स, एसेन्सियल स्पेस, विजेट्स, एनिमेसन्स र ओभरअल फ्लुइडिटी सबै कुरा एकदमै राम्रो छ यी फोन्सहरूमा। But if you ask me यो दुइटै मध्ये कुन फोनले बेटर भ्याल्यु दिन्छ भनेर, मेरो विचारमा चाहिँ of course phone 4 A better value हो कि। जस्ट 5,000 एक्स्ट्रा एड गरेर फोन 4 ए लिनुहुन्छ भने तपाईँले सिग्निफिकेन्टली बेटर ओभरअल प्याकेज पाउनुहुन्छ। यसमा बेटर डिजाइन छ, बेटर डिस्प्ले क्वालिटी छ, बेटर ह्याप्टिक्स छ, स्लाइटली बेटर पर्फर्मेन्स छ र सबैभन्दा सिग्निफिकेन्ट कुरा भनेको चाहिँ फोन 4 एको पोर्ट्रेट क्यामेरा एकदमै नै बबाल छ। But at the same time तपाईँको बजेट हल्का टाइट छ र तपाईँलाई इयरबड्स पनि चाहिएको छ भने चाहिँ Phone 4B makes more sense, specially अहिले यो प्री बुकिङ अफरमा 5,000 पर्ने सिएमएफ बड्स 2A फ्रीमा पाइराख्नु भएको छ तपाईँहरूले। त्यो डिलले गर्दाखेरि चाहिँ फोन 4 बीको ओभरअल भ्याल्यु अलिकति इम्प्रुभ हुन्छ। सो अब इयरबड्स डिलसँग फोन 4 बी किन्नुहुन्छ भने चाहिँ I think it makes more sense. Otherwise मेरो विचारमा चाहिँ Phone 4A is a much better value. Alright everyone, so यही नै थियो हाम्रो नथिङ फोन 4 ए र 4 बीको फुल अन कम्पेरिजन। तपाईँ चाहिँ यो दुइटा मध्ये कुन फोन किन्नुहुन्थ्यो, तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला। And while you're there, please don't forget to subscribe to our channel. यति भन्दै म प्रतिमा अधिकारीलाई बिदा दिनुहोस्। Thank you so much for watching. Bye everyone. 6 बज्न लागिसक्यो।